हर्क साम्पाङ अर्थात् हर्कराज राई, यो नाम अब कुनै व्यक्ति विशेषको चिनारी मात्र होइन, विगतको ढोङ्गी र निष्क्रिय राजनीतिमाथि ठाडो प्रहार गर्ने एक सशक्त प्रवृत्तिको प्रतीक बनिसकेको छ। राष्ट्रिय राजनीतिमा हर्क साम्पाङ र उहाँको नेतृत्वमा रहेको श्रम संस्कृति पार्टीको उदय संयोग होइन। जनताको लामो समयदेखिको आक्रोश, घृणा र वितृष्णाको प्रत्यक्ष अभिव्यक्ति हो। पुराना दलहरूको खोक्रो बाचा र असफल नेतृत्व विरुद्धको स्पष्ट फैसलासँगै नयाँ शक्तिलाई चेक एन्ड ब्यालेन्स गर्न जनताले दिएको अभिमत समेत हो। जहाँ परम्परागत राजनीति केवल भाषण, भागबण्डा र सत्ताको सौदाबाजीमा सीमित रह्यो, त्यहीँ साम्पाङले श्रम, पारदर्शिता र प्रत्यक्ष सहभागितालाई केन्द्रमा राख्नुभयो। उहाँले प्रमाणित गर्नुभयो, काम गर्न इच्छा शक्ति भए स्रोतको बहाना बनाइराख्नु पर्दैन। यो सन्देश धरानमा मात्र सीमित रहेन। यसले राष्ट्रिय स्तरमै स्थापित राजनीतिक संस्कृतिलाई चुनौती दियो। हर्क साम्पाङको शैली कडा छ, तर बनावटी होइन। उहाँ कूटनीतिक घुमाउरोपनमा विश्वास गर्नुहुन्न, बरु सिधा र असहज सत्य बोल्नुहुन्छ। यही कारणले साम्पाङ लोकप्रिय पनि हुनुहुन्छ र विवादित पनि। तर विवादको कारण उहाँको कमजोरी होइन, त्यो पुरानो जड र स्वार्थ केन्द्रित मानसिकताको असहजता हो, जसलाई उहाँले निरन्तर चिर्दै आउनुभएको छ। श्रम संस्कृति पार्टी मार्फत साम्पाङले देखाउनु भएको उपस्थितिले स्पष्ट पार्छ, उहाँ स्थानीय नेता भन्ने सीमित परिभाषाभित्र अट्ने पात्र होइन। राष्ट्रिय स्वतन्त्र पार्टीको लहरबीच अनि बालेन्द्र शाह र रवि लामिछानेको क्रेजको बीच आफ्नो अलग राजनीतिक धार निर्माण गर्नुले पुष्टि गर्छ, साम्पाङ कुनै भिडको उपज होइन, उहाँ आफै वैकल्पिक धारको केन्द्र हो। आजको सन्दर्भमा संसदमा प्रभावकारी प्रतिपक्षको अभाव देखिन्छ, तर साम्पाङको उपस्थिति एउटा कडा दबाव सिर्जना गर्ने शक्ति हो। उहाँ बोल्नु मात्र हुन्न, प्रश्न गर्नुहुन्छ र ती प्रश्नले सत्ताको आरामदायी मौनतालाई भत्काइरहेको हुन्छ। हर्क साम्पाङ परम्परागत राजनीतिक खेलाडी होइन, उहाँ त्यो चुनौती हो जसले नियम बदल्न बाध्य पार्छ र साम्पाङको यही विद्रोही स्वभाव र शैली नै अहिलेको नेपाली राजनीतिका लागि औषधि हो।